यहाँ त।
भन्न खोजेको त्यस्तो बेला परियो क्या, रेफ्री पनि खेल्ने बेला पनि भन्नु। अहिलेको यी खेलाडीभन्दा के हामी नराम्रो थियौँ भने त्यसो बेला पश्चिमाञ्चल त 16वटा जिल्ला त फोर सुद्धा हुन्छ नि। त्यो बेला त पश्चिमाञ्चल भन्दा 16वटा जिल्ला थियो त। चल्लक्क लुम्बिनी आउँथे, गण्डकीबाट खेल्ने, कास्कीबाट खेल्ने, लुम्बिनीबाट खेल्ने, पश्चिमाञ्चल खेल्ने, नेपालमा कोही जर्सी लगाइएन। नत्र त त्यो बेला त अब हामी पनि राम्रै भएर त परियो होला नि 16वटा जिल्ला। त्यतिखेर हामी हुन्थ्यौँ। के भन्दा परिहाल्यो
अलिक हजुर 20 वर्ष जति पहिला जन्मिनु भयो क्या।
बलराम गुरु र रिम गुरुको चाहिँ यहाँ जोसको रमतेमा बसेँ म अनुशासनमा मलाई पटियाला ट्रेनिङ गर्न जा, पैसा हालेर जा, 6 महिनाको गरेर आइज भन्थ्यो कि मलाई त्यो लिएर यिनीहरूले म नगरेँ। त्यो बेला चाहिँ त्यो माछाले गरिएन। त्यो बेलाको जगदीश भट्टे, जगदीश भट्टेसँग सँगै खेले म। जगदीश भट्टे म्याच त गरेँ चाहिँ कोच भइहाल्यो, अहिले ठिक कोच रन्जाइदियो।
जगदीश भन्दा कुन पोजिसनमा खेल्नुहुन्छ?
राम्रो अलिक त्यस्तो बेला थियो। बलबहादुर श्रेष्ठ आर्मीबाट अब यहाँ चाहिँ जे भए पनि यहाँको चारवटा साफ गेम त खेल्यो नि त्यसले। पाँचौँ खेल्ने बेला आफू नखेले पनि आफ्नो क्लबको एकजना हालेर आफू लिनु खोज्यो, बेला हाल्नुपर्छ भनेर भरोसाले आफूले खेल्यो, पाँचौँ खेल्यो, पाँचवटै बाँकी खेल्यो। बलेले चाहिँ ठ्याक्कै छोड्यो। आर्मीको एकजनालाई चाहिँ बाघ त बाघ यार, हामीले नै उद्यम गरियो यार। हाम्रो घरतिर के एउटा मन्दिर थियो, म्यारहरूको त्यो घरमा हतियार भन्ने होइन, म्यारहरू बजार पर्ने हतियार ढुङ्गाको छ क्या त्यहाँ। हाम्रो बल जाँच्ने पहिला बुढाहरूको पालादेखि त त्यो बाघ र बोकिने ढुङ्गाको त्यो उचाल्ने बल कसले उचाल्न सक्छ, कसले कति उचाल्छ भन्ने। मैले बगिने अलिक कम थियो, बाघ म त यसरी उचाल्यो भने ठिङ्ग सोझोसँग हुन्थ्यो मेरो पालामा। त्यो बाघ हामीले अर्को मन्दिर हाल्यो, माथि स्कुलको मन्दिरमा ल्याएर हामीले राख्यौँ।
सन्तोष।
त्यो बाघ अलिअलि खाएर कहाँ पर्ने यहाँबाट त्यो गेटसम्म लग्यो भन्छ त्यो करालाई धम्की भए भागिहाल्छ।
दाइ कहाँ तिनजना अर्को भने?
आइज त्यो त साँच्चैको बाघ जस्तो बिहान उठेन हाम्रो पानीको दुःख भइहेर 3 बजे जस्तो पानी ल्याउन जान पऱ्यो।
गोपाल दाइले अर्को माछाले म फोन गर्छु, दुईजना भयो भने तिनजना म
त्यो बाटा बाघ खिङ्गो
तिनजना सर आउँदैन।
हुनु न
के गर्नु भइदिएछ भन्छ।
के भनिसकेको
त्यस्तो काम पनि गरिदियो।
माछाले फकटमा किन आउने भनेको कि काम के छ र फकटमा भनेको 10 बजी आइज भन्न बरु 10 बजेपछि।
खाना खाएर आइज भन
तेरीमा
होइन कुमार।
यी दुईजना कामै छैन, पाँचजना आएर के गर्ने?
सबजना मिलिजुली गर्छ होइन।
चाला लिएर पैसा लिएर आयो, लास्टमा तँलाई देखाइदिनु फेरि मैले।
बाघ पत्र दाइ
दाइ नमस्कार। कुमार, ए कुमार,
बल्ल भेट्यो।
ए फोटो कता ए फोटो बिरुवा खाने
फोटो पठाइदिएको छ।
दाइले फेरि सब अपडेट छ त्यो बले दाइले सम्झिरहेको छ है, बलबहादुर श्रेष्ठले बनाइदियो बाबु, बनाइदियो।
अनि त्यो त बनाइहाल्छु त्यो त मेरो बस
त्यो मलाई सम्झिने त्यो कुमार हो र आमा, मैले तँलाई देखेर ढाँटेको होइन। त्यसले भन्छ मलाई त्यहाँ सम्झिने कुमार आयो भने त्यसैले सम्झिन्छ, अरू कोही छैन मेरो त्यहाँ भन्छ। तर मैले भने नारायण सरले पनि बेला बेला सम्झिन्छ है तँलाई, कार्यक्रममा भन्छु मैले बगेलाई। हिजो चिठी चाहिँ यो ओपनिङको हालिदिएको थिएँ कि रे, हालिदिएको छु त्यसले।
ओपनिङको।
मैले त्यो पनि सोझै पारेको थियो हाम्रो बलबहादुर भने अब 33 नम्बर वडा लामेल भन्थ्यो कि त्यही बेला के भन्छ मैले त्यो गाउनुबाट पारिसक्यो।
लामेहाल
त्यसो त्यो लामेल भन्ने
पौडी के के भन्छ। बाउमारा पारी भनेको त ऊ होला नि दाइ, यता बाउमारा।
लामेल होइन, अर्को के भन्थ्यो यो हाम्रो त होइन। त्यसलाई नि हेरौँ न। अनि तेरो अर्को त भाग्यो उनले त भाग्यो, दुवै भाग्यो त, सल्लाह नगरिकन। सन्तोष आठ यो अलिक ल्याङ्ग्रे रहेछ, स्टामिना त छैन, अर्कोलाई अलिकति हेर्नु।
अलिक फिजिकल फिटनेस हुन्छ, अब यो बिस्तारै बनाउनु पर्छ, बन्नुपर्छ, आफूले मिहिनेत गर्नुपर्छ क्या।
बाहिर निकालेको।
हामीले भन्दा नि त्यो यार तँ कुरा गर्ने नपाउँदै यहाँ मान्छे त्यस्तो चाहिँ के गर्नु, मान्छे ठिकै गरेर फेरि मलाई नसोधिकन यार। यो चाहिँ नाक राखिगयो त यार।
क्या।
रक्सी खुवाउनु भयो भने क्या, रक्सी नखाऊ भन्नु।
उमेशले क्विक हान्ने भयो अब।
ल ल ल, अब त्यहाँ यसो अलिकति चाहिँ टाइमिङ पार्नु पऱ्यो है, यहाँ अलिकति गाह्रो छ। ल त्यो दलसुरलाई भनेर खोइदिनु त फोनै गरिन्छ। ल फोन गरेर ल न ल ल। ऊ हाम्रो
इन्द्री गएछ।
इन्द्रेश्वरी गयो अरे भनेको फोटो हाले भन्दै थियो त्यसले।
अब गण्डकीले बाँकी गण्डकीबाट दामी भएको त होला त्यो।
बुढा भयो।
ओ त्यो बोतल कताबाट खस्यो बाबु हेर त। औ त्यहाँ ठेडी थियो नि। थियो ठेडीमा ल्याउ त।
म ढिलो भयो।